नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
वायर बार्ली मार्फत युएसए, अस्ट्रेलिया र कोरियाबाट नेपालमा रहनुभएको आफ्नो आफन्त तथा साथीभाइहरूलाई बिना कुनै शुल्क, त्यो पनि उच्चतम रेटमा ई सेवा मनी ट्रान्सफरबाट पैसा पठाउनुहोस्।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
किन फनफन लाए बाख्रा घुमे चाहिँ घुमिरहेको?
यत्तिकै सोचिरहेको।
के सोच्या हो र?
के सोच्ने आमा, जिन्दगी चाहिँ नि कसरी बनाउने भनेर चाहिँ नि ध्यान दृष्टिले सोच्दैछु कि म।
तैँले यसरी सोचेको नि वर्षौं भइसक्यो। साँच्चीकै जिन्दगी नै बनाउने हो भने सोच्ने होइन, काम गर्न पर्यो। एउटा इलम गर।
इलिम? इलिम त गर्ने होइन, के चाहिँ इलिम गर्ने होला त मैले?
इलम त जे पनि गरे हुन्छ नि, तर जेसुकै होस् दुई चार पैसा आउने बाटो चाहिँ गर्न पर्यो बाबु यार।
दुई चार पैसो आउने बाटो बनाउनु पर्यो। अब के चाहिँ गर्ने होला त?
व्यापार गर्ने, व्यापार। व्यापार गरेपछि दुई चार पैसा कमाइ हुन्छ, पैसो भएपछि जिन्दगी चलाउन सजिलो हुन्छ। कि यत्तिकै जिउने हो?
त्यही त भने भिनाजु, यसो आम्दानी हुने काम त गर्नु पर्यो क्या।
बिचरा मेरी साली हो त है, आम्दानी हुने काम गर्नु पर्यो हो नि। अनि तिमीले चाहिँ के गरेका छौ? बिहानै उठ्यो फेसबुक, बेलुका टिकटक, दिनभरि खायो, अझ मलाई चाहिँ आम्दानी हुने काम गर्नु पर्यो। घरमा गएर गर न यहाँ।
हेर न दिदी, भिनाजुले कसरी भन्नुभयो मलाई।
त्यस्तै हो नानी तेरो भेनाजु, जे देख्यो ठ्याक्कै त्यही भनिदिन्छन्। कि ए गरेर हेरिरहने, तेरो भेनाजुले ठिकै त भने हो नि। अब तैँले त फेसबुक र टिकटक बाहेक अरू के गर्न जानेछस् र?
अनि इन्स्टाग्राम र युट्युब चाहिँ कसले चलाएको छ त नि?
चुप! धेरै नबोल। अनि तिमी चाहिँ के टल्ल परेर हेरेर बस्या? के व्यापार गर्ने सोच छिटो।
कस्तो अब के व्यापार गर्ने सोच भन्दाखेरि आँखा झिमारेर झुम्म गर्नुपर्छ, टल्लै त हुन्छ नि। सोचिरहेको छु नि अब।
त्यहाँ कति भयो गन, त्यहाँ ठुल्ठुलो पैसा।
50, 50, 100, 200, 300 भयो बाबु।
त्यहाँ 300। यतापट्टि 20-20को अनि 10को छ है। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छ, सात, आठ, नौ, 10 भनेपछि 200। 300 र 200, 500।
500।
यो 500 रुपियाँले मात्रै त के व्यापार होला हो आमा? व्यापार गरेला जस्तो लाग्छ।
हे तेरिका, यसले बोले हेर न, होइन, तैँले यस्तो पैसा कम भयो अब व्यापार नगरौँ भनेर छोडिस् भने त तेरो जिन्दगीभरि कहिले पनि काम हुँदैन। यसो गामतिर जा, यसो सरसापट माग।
गामतिर? हामीलाई गामतिर ऋण पत्याउलान् र?
किन दिँदैनन्, मागेर त हेर। अनि त्यही माथि ल्याएर खाने हो र हामीले। व्यापार गर्ने भनेपछि त दिइहाल्छ नि, व्यापार गरेर फेरि त्यसको पैसा फिर्ता देऊला।
सही है, सही आमा, तिमीले सही भन्यौ है। यो तिमी राख, म अहिलेलाई लागे गाउँतिर अलिअलि पैसा खोज्न है त।
ल अब भने चाहिँ मेरो छोराको बुद्धि आयो जस्तो लाग्यो। ल ल ल, अझ यसले केही गर्ला जस्तो लाग्यो।
लाइक हुनसक्छ, राम्रो छ है।
ए रातै पैसा चाहिँ अब कोसँग माग्ने, कहाँ खोज्ने होला त? आफूसँग छैन। एक प्यारी दिदीसँग मागौँ कि क्या हो? फ्याट्टै दियो भने त दियो नि, एकपल्ट कुरा त गरौँ न होइन। Hello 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 hello, नमस्कार नमस्कार नमस्कार। आराम हुनुहुन्छ?
ठिक छ बाबु।
ठिक हुन परेको नि। अब गाउँकै सबैभन्दा मायालु, प्यारी, भद्र, हेर्दै एकदम सभ्य, आहा कस्तो राम्रो भन्ने अब हजुर नै हो। हजुर त अब आराम हुनु परेको नि।
होइन, यति धेरै हावा चाहिँ के का लागि हालिरहेछौ? के चाहियो हो खुरुक्क भन न, भइगयो नि, किन बढाइ चढाइ होइन?
पैसा चाहिएर होला कि आमा?
कस्तो बाटोले ठ्याक्कै पारेको, ज्योतिष विद्या नै पढाए क्या?
ए भनेपछि पैसा चाहिएर आएको तिमी?
हजुर हजुर, यसो अलिकति ऋण पाएदेखि सानोतिनो व्यापार गरौँ कि भनेर।
अनि कस्तो व्यापार गर्न खोजेको हो? कति पैसा चाहियो नि बल्छी बाबु?
अब मैले ठ्याक्कै अहिलेसम्म यही व्यापार भनेर ठ्याक्कै फिक्स चाहिँ गरेको छैन र पैसाको हकमा चाहिँ नि हजुरले 40-50 हजार, अब कति हुन्छ 20-30 हजार 40-50 हजार रुपियाँ दिनुभयो भने एउटा सुरु गरौँ कि भनेर क्या।
अब 50,000 चाहिँ पुग्ला नपुग्ला, तैपनि हेर्छु नि त म भित्र कति छ। व्यापारै गर्ने भनिसकेपछि त छिमेकी भएपछि यसो सहयोग गर्नु पर्यो नि त, होइन?
त्यसै अनि मैले हजुरलाई भने हो त, यो गाउँको मनकारी, नाम मात्रै प्यारी होइन यताउता भनेर।
बस्दै गर्नु।
ए भनेपछि बल्छी दाई पनि व्यापारी हुने।
खै अब यसो सानोतिनो व्यापारी बनाऊ कि भनेर।
ल बल्छी बाबु, 50,000 चाहिँ पुगेन, 30,000 रहेछ, यो लगेर काम चलाउँदै गर्नु।
हजुर।
अब अलिअलि त घरमा पनि त खर्च राख्नु पर्यो नि त।
पर्यो पर्यो,
अनि एउटा कुरो, पैसा चाहिँ ठ्याक्कै समयमा फिर्ता गर्ने है। मलाई यो आफूले दिएको पैसा फेरि ल्याऊ भनेर माग्नु पर्यो भने नि त्योभन्दा नमिठो कुरा।
पर्दैन पर्दैन, म आफै आउँछु, म आफै आउँछु। यो फेरि अब खाना उडाउनु लिएर जानु होइन, व्यापारको लागि लिएर जानु हो।
ठिक छ, मैले पनि त्यही भएर।
यो गुण म कहिल्यै बिर्सिन्न। धन्यवाद।
ल ल है त, ल बोल्न नपरिकन सरक्क है त।
30,000 रुपियाँ छ। हस् हस्।
त्यो बल्छी दाईले टाइममा पैसा फिर्ता त गर्छ होला नि है आमा?
गर्छ गर्छ, अरू कुरामा उल्फट्याङ काम गरे पनि त्यो पैसा दिने लिने कुरामा चाहिँ बेमानी छैन जस्तो लाग्छ मलाई।
होइन, बल्छु कहाँ गएको होला? न फोन उठाछ न मेसेजको रिप्लाई गरेछ। भन्न त बाबाले भन्नुहुन्थ्यो, यो खपटेको पछि लागेर जिन्दगी बर्बाद हुने भयो तेरो, यस्तो रिट्ठे कालेको पछि लागेर न बेहोरा छ न रूप छ भनेर। हो, त्यो कुरा आज मलाई पश्चाताप भयो।
गुड गुड छोरी गुड। बल्ल मेरी छोरीको घैँटोमा घाम लागेछ।
घाम त कहाँ घैँटामा लाग्ने हो त बाबा, आकाशमा लाग्ने होइन र? कान पनि सुन्न छोड्नुभयो कि क्या हो? मलाई त त्यस्तै लाग्दैछ हजुरले कान सुन्न।
चुप! त पनि त्यो चिम्पान्जीको सङ्गतमा लाएर हावा हुन थालिस् होइन?
हो बाबा, म त हावा हुन पो थालेछु। हावा भएको भए त आकाशमा पो उड्नु पर्ने त बाबा, अनि म त यहीँ छु, अनि कसरी हुन्छ त हावा त?
तेरा पड्काइदिन्छु गाला साला, जा भित्र। दिमाग ठिक ठाउँमा छैन, के बोल्ने के बोलिन केही थाहा छैन। घर आएपछि काम गर्नु छैन।
हाफ प्यान्ट थरी थरीका आयो नि त लुगाहरू त। ल थरी थरीका, ल टी सर्ट हेर त है, राम्रो छ है।
राम्रो छ, राम्रो छ,
ल यो पनि ठिक छ।
राम्रो राम्रो छ। ल हेर, अब पैसा पुगेन भनेर चुप लाएर घरमा बसे भए केही हुन्थ्यो त?
अनि
अब गइस प्यारीसँग पैसा मागेर ल्याइस्, अब लुगा ल्याइस्, यो बेचेपछि अब आम्दानी भएन, उही पनि लुगामा त धेरै फाइदा छ अरे भनेर सुनेको छु मैले।
त्यही भने मैले पनि त्यही सुनिरहेको छु।
अनि
थरी थरीका छन् नि, थरी थरीका छन्।
अनि के बल्छी?
हजुर।
एउटा कुरो अब यो लुगा त ल्याइस्, लुगा ल्याएपछि अलिकति यसो मान्छे आवत जावत गर्ने यसो बाटो पारेर एउटा सटर त लिन पर्यो।
भन्नु न।
सटर लिएर यो लुगा देखाएर राख्न पर्यो। अनि सटर त लिन्छ, अनि यो लुगा बेचे पैसाले भाडा तिर्न पुगेन भने त बर्बाद भइन्छ नि बाबु।
तिमी पिर्न गर आमा, यो चाहिँ नि व्यापारको लागि बिना सटर बिना भाडा कसरी व्यापार गर्ने भन्ने कुरा मलाई थाहा छ। आइडियाको त मास्टर हो नि।
ओइ ओइ हल्का रमाइलो।
मलाई एनसेलको बारेमा सबभन्दा मनपर्ने कुरा
एनसेलको सेवाहरू लिँदा
जति मूल्य देख्छु त्यति मात्रै तिर्छु।
100% पारदर्शिता।
एनसेलका सेवाहरू
जहाँबाट खरिद गर्दा
पनि मूल्य एउटै हुन्छ।
100% एकरूपता।
सजिलो छ एनसेलमा मेरा ग्राहकहरूले
हरेक रिचार्जमा फुल भ्यालु पाउँछन्।
100% भ्यालु।
एनसेलको विभिन्न सर्भिसेसहरूबाट
मैले आफ्नो आवश्यकता अनुसारको
सेवा लिन सक्छु।
100% सुविधा।
एनसेलमा पाइन्छ।
धेरै रिचार्ज गर्दा
1000 दिनसम्मको भ्यालिडिटी,
100% कमिटमेन्ट।
सबैजना भन्दैछन् कि एनसेलमा पाइन्छ पारदर्शी मूल्य, सबैतिर एउटै मूल्य, फुल रिचार्ज भ्याल्यु, सबैभन्दा धेरै सिम भ्यालिडिटी र अझ धेरै, अर्थात् 100% विश्वास, 100% सधैँ अन।
ओइ ओइ हल्का रमाइलो।
होइन, के गरे हो बल्छी तैँले यो? लौ न लौ न लौ न लौ न लौ न, के गरे यस्तो यो?
मैले पहिले भनेको थिएँ नि आमा, बिना सटरको भाडाको चाहिँ नि व्यापार गर्ने भनेर। यसलाई चाहिँ नि व्यापारमा मुनाफा धेरै कमाउनलाई के, नत्र भने त फेरि पछि समस्या हुन्छ नि त। 10,000 कमायो भने चाहिँ नि 5,000 भाडामा गयो भने त गयो त। अब यति भएपछि न सटर चाहियो न सटरको चाहिँ नि भाडा तिर्न पर्यो। आफूलाई चाहिँ नि गाउँभरि जहाँ जहाँ चाहिँ जान मन लाग्छ, बाटोमा बस्यो, गाउँमा बस्यो, घरमा बस्यो, व्यापार गर्यो। कस्तो लाग्यो आइडिया हेर त।
तेरो आइडियालाई चाहिँ मानी बल्छी, मैले मानी।
ल आमा, मलाई आशीर्वाद देऊ, म व्यापारमा निस्केँ।
ल चिरञ्जीवी भए, धेरै पैसा कमाएर ल्याए बाबु।
ल हस्।
ल जाऊ जाऊ जाऊ। हेट, मेरो छोराको दिमाग यस्तो छ भन्ने थाहा पायो भने त त्यो नासा हो कि खासाको मान्छेले त लान्छ होला हो।
ल बल्छी परेछ। होइन, यसको दिमाग खुस्क्यो क्या? के गरे होइन यसले?
खुस्केको त होला नि, नेप्टीसँग झगडा परेर प्रेममा पागल भयो जस्तो लाग्यो केटो त।
खुस्क्यो केटो, पक्कै पनि खुस्क्यो। हिँडेचोटि नेप्टीसँग कुरा गरौँ।
नेप्टी?
ओइ मारे, ओइ उज्जे, के भयो? किन दौडेका तिमीहरू यसरी?
के हुनु नि प्यारी भाउजू, बल्छीको त खुस्केछ नि।
होइन, के भन्छ यिनीहरू?
हो भने हामीले त देखेको।
मेरो 30,000।
के भयो? किन मर्ला?
नेप्टी खोइ।
किन चाहियो नेप्टी?
सानो काम थियो।
म यहाँ छु त, के भयो भने?
एउटा कुरा थियो नेप्टी बहिनी।
के कुरा हो मान दाइ, भन्नु त।
कृष्ण दाइ यहीँ हुनुहुन्छ, अब यिनकै अगाडि भन्यो भने उल्टै हामीलाई कराउने होला। ए नेप्टी बहिनी, एकछिन घर पछाडि आउनु, अनि भन्छ है। आउनु।
ए, किन आउने घर पछाडि? जे भन्नु छ मेरो अगाडि भन्नु, कि मैले सुन्नुहुन्न?
नेप्टी बहिनी, तपाईँको र बल्छीको झगडा परे हो र?
अब परेको छैन भन्नुभयो भने बाउ रिसाइहाल्छन्, बरु परेको छ भनिदिन्छु, खुसी त हुन्छन् एकछिन भने नि।
हो नि मान दाइ, त्यसले मलाई के भन्दै थियो थाहा छ? तिमी र म यो दसैँमा बिहा गरौँ, तिम्रो बाबालाई म मनाउँछु नेप्टु, केही चिन्ता लिनु पर्दैन तिमीले भन्दै थियो होइन? मैले त तँलाई मेरो बाबाले माने पनि म मान्दिनँ, त को होस् त खपटे, तँसँग म बिहा नै गर्दिनँ, तैँले मलाई पाउनु त आकाशको तारा झार्नु हो भनेर भन्थ्यो होइन? यस्तो।
त रुँदै रुँदै गयो भनेको माने दाइ।
ए त्यही भएर पो बल्छी बौलाएर हिँडिरहेको रहेछ।
बौलाएर हिँडिरहेछ अरे?
हो त, बौलाएर बाटो बाटो हिँडिरह हामीले देखे।
ओए, त्यो चिम्पान्जी बौलाओस् कि भिरबाट हाम फालोस्, हामीलाई के मतलब? मेरी छोरीको कुरा पनि सुन्यौ होला। अब बाटो लाग्दा हुन्छ तिमीहरू, जाऊ। बौलायो भनेर समाचार सुनाउन आएका।
बल्छी बौलाएर पो हिँडेको छ अरे। त्यसो भए त केही न केही यहाँ त गडबडै हुनुपर्छ।
यो डोकाको बिट पनि सबै गएछ।
ओ हेलो महाराज, अघि भर्खर त्यत्रो बिजनेस गर्ने भनेर कुरो गरे होइन, के डोको खेलाएर बसिरा? थोत्रो डोकामा बिजनेस हुन्छ?
कस्तो डोकोमा आगना पुनेर फाल्न खोज्या? बिजनेस भन्ने बित्तिकै हुने हो? केटकेटी खेल्या हो र बिजनेस भनेको? यहाँ डोको सोको बनाऊ, अब यहाँ चोया छैन, यहाँ अब बिटसिटमा अनि यो केटाहरू किन कुद्छन्? ओए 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 माने, के भयो, किन कुद्या?
उहाँ बल्छी प्रेममा धोका खाएर उहाँ पागल पनि हिँडिरहेछ, उतै जान लाग्यो क्या मास्टर साहब हामी।
अच्छा के भन्छ?
हो भने मास्टर साहब, नपत्याए तपाईँ पनि आउनु त, आउनु न।
हाम्रा हाल्दै
होइन है बुढा, के भन्छ यिनीहरू?
भयो होला त, अब मायामा पागल हो। म पनि त पहिला कतिजनासँग पागल भएको।
के रे?
फुत्किहाल्यो। तसा मात्रै हो।
खोइ यत्रो 33,000 रुपियाँ चाहिँ नि ऋण खोजेर ल्याएर चाहिँ नि व्यापार सुरु गरियो। किन्ने मान्छे यसो ग्राहक त चरमुसो आउँदैन नि त, के अचम्म हो। आयो है, एक कपाल पाले मान्छे आए। अलिअलि कमाइ होला कि भनेको मान्छेहरू त अन्त अन्त जान्छन्।
खोइ खोइ बल्छी खोइ,
तल हेर्नु नि तल, यता उता यता उता गर्दैछ।
आयो है आयो।
ए ए
बिचरा बल्छी दाई, होइन यो बल्छी दाईको दिमाग चाहिँ कसरी फुस्क्यो के?
अब कसरी फुस्किनु नि, नेप्टीसँग झगडा परेर छ, त्यही टेन्सनले पागल भएछ।
होइन यो नेप्टी दिदी के भयो होला है?
नेप्टी दिदीलाई कराएर बस्ने समय छैन, अब केही गर्नु सोच्नुपर्छ। काली आमा कता छिन्, यता छोराको हालत यस्तो छ, बिच बाटामा बसेर यता हिँड्ने मान्छेलाई पनि झम्ट्याहा, उता हिँड्ने मान्छेलाई पनि झम्ट्याहा, एउटा ढुङ्गो टिपेर पक्का बाटो हिँड्ने मान्छेलाई हानिदियो भने के गर्ने हो? यस्तै ताल हो भने त दौडेर गएर भिर हान थाल्यो भने के गर्ने त बुढा?
त्यही त भने, अब हामी बचाउन जाउँ भने उल्टै हामीलाई ढुङ्गाले हानिदेला।
अब के गर्नु त मास्टर?
ल तिमीहरू पिर नगर, मसँग एउटा आइडिया छ। ल
हेर, त्यत्रो 33,000 पैसा स्वाट्टै फस्यो। के गर्नु, आफू पनि धेरै जान्ने भएर एकै बातमा फ्याट्टै दिइहालेँ विश्वास गरेर।
के भयो आमा, किन न्याउरो परेर बसेको?
हेर न, त्यो बल्छीले व्यापार गर्छु भन्यो, ल न त भन 30,000 पैसा दिएर पठाइयो, अहिले बौलाएर हिँडेछ अरे। पैसा त सर्लक्कै फस्नु भयो नि।
ल उसो भए त हाम्रो 30,000 त गयो त आमा।
खै अब त्यसै त होला नि, हेर त खत्तमै भयो नि।
हे तेरिका, लुगाले चाहिँ नि तानेर यहाँबाट तल जमिन मुन्ने जाला जस्तो भइसक्यो, ग्राहक चरमुसो आउँदैन। झन् बाटा आयो भने मान्छेहरू टक्क आउलान् जालान्, दुई चार पैसा कमाइ होला भनेको खोइ। योभन्दा त बरु हाम्रै गाउँतिर गएर केही बेच्न पर्ला जस्तो लाग्यो। बाटोमा बसेर भएन, कति बस्नु ढुक्क भएर गाउँतिर यसो घरतिर।
हाने हामीले।
होइन, म आफै जाल हान्ने मान्छेलाई किन तपाईँहरूले जाल हाने? बोलाउनु भयो क्या?
हामीलाई पो उल्टै बौलायो क्या भन्छ। तै बौलाएर तँलाई समात्नलाई जाल हाने।
म बौला भएर चाहिँ नि समात्न जाल हाने अरे। होइन, कसले भने बौला भनेर?
नबौला भएदेखि त जिउभरि कपडा झुन्डाएर किन हिँड त?
किन यसरी हिँड्नु नि? उहाँ चाहिँ नि होलसेलबाट सामान यी लुगाहरू ल्याएर बेच्नलाई हिँडेको। अब सटरमा चाहिँ नि पसल थापेर बस्यो भने भाडा तिर्नुपर्छ नि त, त्यही भएर यसरी घुम्ती पसल भन्छ नि। यतापट्टि नि छ यी सामानहरू। ठ्याक्क बार्गेनिङ गर्ने, यहाँबाट ट्याक्क झिक्ने, ठ्याक्क झिक्ने, पैसा लिने, घुम्ती पसल।
यही नबुझिकन त्यसै मान्छेलाई पङ्गु दिन्छु अनि।
बौला भनेर लागेछ, कुरै नबुझी हान्नु न अझै।
काम पाएको थिएन हामीले, यहाँ डोरी ल्याएर जाल हालेर।
झाडीमा
ओइ ओइ हल्का रमाइलो।
बुझ्नु सुझ्नु छैन, त्यसै पागल बनाएको छ। मलाई त त्यो उज्जेर त्यो माने देख्दाखेरि कम्पर तातेर आइरहेछ।
तिमीलाई त उज्जेर माने देखेर कम्पर ताते रहेछ नि, मलाई चाहिँ तिम्रो यो थोप्रा र तिम्रो पारा देखेर कम्पर तातिरहेछ।
ल अनि यो मान्छे मसँग किन त्यसो छन् क्या हो?
किन सन्किँदैन? उहाँ आफ्नै गोठामा भत्ता बस्ने मान्छेले व्यापार सुरु गरिसक्यो, तिमी चाहिँ मास्टर मास्टर भनेर गाउँ डुलो हिँडेर के गरेछौ?
त्यही त भने, यो कुरा त तिमीले सही भने है दिदी। भिनाजु जेसुकै भन्नु, मलाई त्यो बल्छी दाईको बिजनेस आइडिया चाहिँ एकदम मन पर्यो। जिउभरि लुगा झुन्डाएर हिँडेको छ, न सटर चाहियो न त्यो सटरलाई तिर्ने भाँडा चाहियो। खास भन्ने हो भने भिनाजु, म तपाईँको ठाउँमा हुन्थेँ भने नि म इमिडिएटली बल्छी दाईसँग पार्टनरसिपमा बिजनेस गरिसकेको हुन्थेँ।
ल मै गर्थेँ।
हेर न त्यहाँ। अब म त खपेटेसँग मिलेर बिजनेस गर्नु पर्यो, त्यो पनि पार्टनरमा।
ल त्यो नि पार्टनरमा के हो त भिनाजु? सोच्नु त एकचोटि, दुईजना मिलेर बिजनेस गऱ्यो भने त्यहाँनिर आइडिया धेरै हुन्छ, अनि त्यसपछि के हुन्छ, व्यापारमा पनि सफलता मिल्न सक्छ, सफलता मिल्ने चान्सेस धेरै हुन्छ। सोच्नु त एकचोटि।
है के हो, ल ल एक फेर म कुरा गरौँला अब। त्यो खपटेसँग के मिल्नु छ र?
अ बुढो, कुरो चाहिँ मिलाएर आऊ है, फेरि राम्रो हुँदैन नि।
ए स्तरीय लुगाहरू सस्तोमा आयो, ए सस्तोमा लुगा आयो।
ल
समुदाय सम्पन्न हिसाबले।
बल्छुलाई त केटाहरूले बौलाउँदै हिँड्यो भन्थ्यो त, केही भएको छैन त। बल्छु तिमी ठिक छौ?
यस, ठिक छु।
अनि तिमीलाई त केटाहरूले बौलायो भन्थ्यो त नि, केही पनि भएको छैन रहेछ त।
त्यत्तिकै नि केटाहरूले मैले चाहिँ यसरी ज्यानभरि चाहिँ लुगाहरू टक्क चाहिँ झुन्डाएर हिँडेको, मान्छेले त बौला भनेर त्यसै हल्ला फिँयाइदिइरहेको छ क्या।
अनि यसरी जिउभरि लुगा फिजाएर चाहिँ किन हिँडेको त बल्छु बाटो बाटो?
ए तेरिका, तिमी कुरै बुझ्दैनौ क्या नेप्स। अब चाहिँ नि मैले व्यापार सुरु गरेँ हेर है। व्यापार पनि मैले चाहिँ नि घुम्ती व्यापार। घुम्ती व्यापार किन गरेको भन्दाखेरि चाहिँ नि सटर लिएर सटरमा बसेर कुरेर बस्दाखेरि त सटरको भाडा पनि तिर्न पऱ्यो। भोलि चाहिँ नि व्यापार 10,000 होला, 5,000 त सटरमा गइहाल्छ भाडामा। त्यो भएर चाहिँ नि आइडिया लाएर जिउमा टक्क टक्क लिएर हिँड्यो, मान्छे पठाएको टक्क डिल गऱ्यो, कति पैसा हो ठ्याक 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 दियो, पैसा लियो। हेर त दिमाग कति, तिमी पनि ल्याऊ एउटा।
मलाई त त्यस्तो केही पनि चाहिएको छैन कि बल्छु, बाबालाई चाहिँ एउटा लिनु पर्ला बल्छु।
ठिक छ, हेर न
खै टी सर्ट हेर,
यता हेर,
यो पनि राम्रै छ है, आकाशे कलर।
यता ब्याक साइड पनि हेर।
ब्याक साइडमा यता फर्की त सेतो पनि ठिकै छ। बल्छु यो यतापट्टि फर्किन, यो हरियो कलर कस्तो हुँदो रहेछ, यो सुहाउँछ होला हौ मेरो बाबालाई, यो लिनु पर्ला।
हजुर,
कति हो यसको?
यसको चाहिँ नि 1500 पर्छ नेप्स।
1500? आमामा कति महँगो के बल्छु।
सानो स्वरले बोल न, अरूलाई 1500 हो क्या, तिमीलाई त जम्मा 1100 मात्रै खाएको छु।
हो 900 भएको भए हुने।
ल ल 900 नै ल, 100 पनि नखाने भयो नि, ल ठिकै छ, आफ्नो मान्छेलाई त्यति दिनु पऱ्यो नि त।
त्यही भनेको, अनि त्यही भएर त अनि मलाई तिम्रो माया लाग्छ।
पैसा नि ल्याऊ, अब बोनी गरिदेऊ। बाटा कति कुरै एउटा अनि केही जाति नभएको नि।
100 छ ल, 1000 रुपियाँ।
यसो गरौँ न, हजारै कटाइदिएँ, 100 रुपियाँ खाएँ मैले है।
ल ल
ल अहिले म लागेँ बोनीको लागि, thank you, okay bye.
Bye बल्छु।
व्यापारको मान्छे बसिरहन मिलेन होइन।
हो त नि, हाम्रो बल्छी पनि बिजनेसम्यान हुन्छु बिजनेसम्यान हुन्छु भन्थ्यो, भरिसक्ला जस्तो छ हौ।
बल्छी ए बल्छी बाउ, बल्छी।
ए मास्टर बाबु आउनुभएको छ।
बस्नु बाबु।
होइन बस्नु भन्दा नि बल्छी छैन?
बल्छी त छैन त।
कहाँको त?
बल्छी त गाउँतिरै व्यापार गर्नु गएको छ नि बाबु।
ए एउटा अर्जेन्ट काम थियो, आउने बित्तिकै मास्टरलाई भेट्नु भन्नु है।
ए भइहाल्छ नि
ल ल आमा, अलि हतार छ गइहाल्नु।
हस् हस् हस्, हस् हस्।
पठाइदिइहाल्नु है आउनु।
ए आयो हजुर आयो, घर घरमै सुविधा छ। बा नमस्ते, एउटा यसो कपडा हेर्ने हो?
हेर्ने।
दसैँ आइरहेको छ, कुन हेर्नु ल, कुन ठिक लाग्यो? ए आयो हजुर आयो, लुगा आयो। बा नमस्ते।
नमस्ते।
तपाईँहरूको सेवामा चाहिँ म घर घरमै आइपुगेँ। यसो लुगा हेर्नुहोस् त। ल हेर्नु, ल हेर्नु।
एकछिन पख्नु न, हेर्नु भन्दै फानफानी घुमेपछि त कसरी हेर्नु त?
अब के अब तपाईँहरू चाहिँ नि यहाँबाट गाडी भाडा तिरेर बजारमा गएर फनफनी घुम्नु पर्थ्यो, म यहाँ आफै आएर घुमिदिइरहेको छु, पसल नै आएर घुमिदिइरहेको छु।
ल यो कति हो?
यसलाई 590।
500 महँगो भयो, मिलाएर दिन्न दुई चार जोडी।
ल ल ल यो 500मा ल, एक जोडी 500। बिस्तारै निकाल्नु है, फेरि छुटिन्छ।
ओइ ओइ हल्का रमाइलो।
अब एक पिस, दुई पिस, तिन पिस भनेको अब त्यस्तै 3000 3500 जतिको मात्रै सामान बाँकी छ है, अरूको चाहिँ पैसा यहाँ खनखन्ती।
अनि बल्छी बाउ, हाम्रा बुढाले भेटेन तिमीलाई?
भेट भएन त मास्टर नि।
अनि साँच्ची बोल्छु दाइ, कमाइ चाहिँ कस्तो हुँदो रहेछ यो व्यापारबाट?
हजुर। कुरै नगर अब, कुरै नगर। 30,000को सामान हालेको मैले त लगभग लगभग डबलै बनाइदिएँ, 50-60 हजारै बनाइदिएँ नि त। अब यसरी नै चाहिँ नि व्यापारमा चाहिँ नि सफलता मिल्दै गयो भने गाममा चाहिँ नि मै हुँ ठुलो बडा पल्टिनेहरू छन् नि कोही कोही, तिनीहरूले हेप्दा पनि डराउनु नपर्ने अवस्था आइरहेछ है। हामी पनि।
ओइ कतले, तैँले भन्न खोजेको कसलाई हो? यो घुमाएर डायलग नहान है। नाथे 30-40 हजारको व्यापार गरेको छ, करोडौँको व्यापार गरे जस्तो कुरो गर्छस्।
कस्तो करोडौँको व्यापार? आज पो हजार छ त, भोलि चाहिँ नि व्यापार चाहिँ स्टेप बाई टक टक चढ्दै गयो भने करोडौँ हुँदैन, अरबौँ पनि हुनसक्छ। यस्तै पारा हो भने तपाईँहरूकै अगाडि म त गाडी भन्छ नि पुवा पुवा पारेर हिँडिने हो।
हेरौँला तैँले गाडी चढेर हिँडेको। ल मास्टर नि, यस्ताको कुरा सुनेर बस्ने फुर्सद छैन मलाई, म लागेँ।
कुरा त अलिअलि सुने आयो भने त किसन दाइ।
सुने अब होइन, सुने होइन, यत्रो विधि बसेर मेरै कुरा गफ सुनेर बिजनेसको आइडिया लिएर गयो। यस्ताको अगाडि मास्टर नि म केही न केही गरेर देखाउँछु के, केही न केही गरेर देखाउँछु। हेर्नुहोस् मास्टर नि, मैले यो जुन कपडाको व्यापार गरेँ नि, योबाट मैले अलिअलि पैसा कमाएँ है। मलाई यिनीहरूको चाहिँ सेखी झार्न भए पनि एउटा राम्रो चाहिँ व्यवसाय गर्न मन लागिरहेछ, अनि देखाउन मन लाग्छ कि यिनीहरूलाई व्यापार भनेको के हो भन्ने कुरा। तर के गर्नु मास्टर नि, आफूसँग ठुलो लगानी गर्नुलाई आफूसँग पैसा छैन, अर्को यसो मान्छे खोज्यौँ, मान्छे छैन लगानी गर्ने, के गर्ने?
बल्छी बाबु, अनि यो मास्टर जिम्दै मर्या छ, म छैन।
यता छैन।
भेना मेरो।
ल बल्छी, सबै कुरो मैले सुने, अलिकति सबै।
हजुर
अब कुरो के भने, तर म पार्टनर भएर अर्को एउटा व्यवसाय गर्नु पर्यो कि, यो व्यवसायभन्दा बढी फाइदा हुन्छ।
कस्तो व्यवसाय?
हेर त बाटो, अब त्यसै हावा ताला दानो भएर पैसा दियो, दिनु जस्तो लिन किन हुन्छ र पैसा भन्ने चाहिँ डुबिगयो।
हेर बल्छी बाबु, बिजनेस भनेको यसमा होइन के, अर्कोमा छ पैसा। यो खाजा साजा खाने हुन्छ नि रेस्टुरेन्ट टाइपको, हो त्यसमा पैसो छ, लगानी 50-50, आधा आधा गरौँ, आफै खट्यौँ होइन?
पागल भएको भए होइन, रेस्टुरेन्ट खोल्छु भनेको छ त मास्टर साहबसँग, फेरि के हो आमा?
पार्टनरमा 50-50 लगानी, हामी आफै खटिने।
खटी हुन्छ होइन त?
ल डन
डन, ल डन।
बेकार बिना सेप्तीमा मान्छेलाई पागल भयो भनेर त्यो उज्जेर मानेलाई त मैले जानेको छ नि। आइज, यति भएपछि पैसा चाहिँ फस्दैन।
ल बधाई छ है हामीलाई।
ल हामीलाई बधाई छ है, पार्टनरमा रेस्टुरेन्ट खोलियो।
ल अब काली आमाले ट्याक्क सल्युट हान्ने जागिर पाउनु भएको छ होइन? मान्छेहरू आउँदाखेरि ट्याक्क ट्याक्क यता है, बुझ्नुभयो नि?
यतापट्टि मास्टर नि हजुरलाई चाहिँ कुकको जिम्मा परेको छ। आएको मान्छेले चाहिँ अर्कोपल्ट आउने गरेर स्वाद कति मिठो भन्ने हिसाबले पकाउनु होला।
भइहाल्छ नि त।
र यता सबु नानी हजुरको फेरि चम्काउने
आफ्नै दाँत जस्तो टिलिक्क पारिदिनु होला।
अब हामी त होइन,
हामी चाहिँ साउ भइयो,
साउ भइयो, यताउता
ल अब आफ्नो आफ्नो काममा लागौँ होइन त। ल हामी चाहिँ कुर्सीमा बस्ने होला क्या अब ट्याक्क। ल है आमा है, ट्याक्क काली आमा ट्याक्क है। ल
साउ जसको कुकर उठ्लाएर बस है।
ल ल ल, टक्क हरर बास्ना आओस् भित्रबाट पकाउँदाखेरि।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।